बिहानै जलाए दियो सम्झनामा, यसै चस मन चस्कियो सम्झनामा। बिहानै जलाए दियो सम्झनामा, यसै चस मन चस्कियो सम्झनामा। झर्यो आँसु मेरो नयनबाट व्यर्थै, झर्यो आँसु मेरो नयनबाट व्यर्थै, दुखेको विगत बल्झियो सम्झनामा। बिहानै जलाए दियो सम्झनामा। म दुख्दा झरेका झुटा आँसु तिम्रा, म दुख्दा झरेका झुटा आँसु तिम्रा, अझै चोट छन् पो खियो सम्झनामा। यसै चस मन चस्कियो सम्झनामा। सयौं शब्द कोर्दै सयौं बार भेटे, सयौं शब्द कोर्दै सयौं बार मेटे, कथा झैं गजल लेखियो सम्झनामा, अझै चोट छन् पो खियो सम्झनामा। गयौ घात गर्दै दुखाएर छाती, गयौ घात गर्दै दुखाएर छाती, स्वयं टाढियो मेटियो सम्झनामा, कथा झैं गजल लेखियो सम्झनामा। नमस्कार। काठमाडौँका स्रष्टा आदरणीय कवि गजलकार टीका सुदिश निरौला दिदीको यो सुन्दर गजल वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाजमा हार्दिक स्वागत गर्दछु। नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हरेक हप्ताको बुधबार बेलुका 8 बजे पछाडिबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। कार्यक्रममा हामी तपाईसँग प्रत्यक्ष जोडिएर तपाईका रचना तपाईकै आवाजमा सुन्नु सुनाउनु सँगसँगै तपाईले पठाउनु भएको रचनामा हाम्रो आवाज भर्दै अगाडि बढ्नेछौँ। सुरुवातमा नै माफी पनि चाहन्छु, हामी 8 बजेबाट कार्यक्रममा आउनुपर्ने हो, केही प्राविधिक कारणवश चाहिँ ढिला भएका छौँ, यसलाई अन्यथा लिनुहुने छैन। हामी यहाँहरूका रचना सृजनासँगै अबको बाँकी बसाई करिब 1 घण्टा यहाँहरूसँगै रहनेछौँ। पुनः यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत टक्राउँदै यहाँहरूका रचनामा हाम्रो आवाज भर्न चाहनुहुन्छ भने या हाम्रो आवाजमा तपाईँको रचना सुन्न चाहनुहुन्छ भने यहाँहरूले रचना सुमित्रा सुमीको फेसबुकको इनबक्समा पठाइदिनु हुन पनि मैले अनुरोध गरेँ। र यति बेला हामीसँग आदरणीय स्रष्टा, आदरणीय साहित्यकार, साहित्य संगम नुवाकोटका कोषाध्यक्ष रूपा थापा दिदी हुनुहुन्छ। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमनसँगै स्वागत छ दिदी। त्यसै गरी आदरणीय स्रष्टा प्रिय बहिनी, प्रिय कवि आस्था, धेरै सम्झना छ दिदी भन्नुभएको छ। मैले पनि एकदमै सम्झेको छु, मायाको चिनो सँगै राखेको छु बहिनी, धेरै सम्झना। त्यसै गरी आदरणीय स्रष्टा छन्द विशेष कलम चलाउनुहुन्छ, आवाज पनि यस्तै मिठो छ, माधव गौतम सर हामीसँगै हुनुहुन्छ। हार्दिक नमन। प्रिय भाइ नवराज पौडेल भाइ सँगै हुनुहुन्छ। नमस्कार दिदी भन्नुभएको छ। हार्दिक नमस्कारसँगै हार्दिक स्वागत छ नवराज भाइ। अब हामी ढिला नगरिकन यहाँहरूको रचना सृजनामा जोडिन्छौँ। आफ्ना रचना सृजनाहरू पठाउनका लागि मैले बारम्बार अनुरोध गरिराखेको छु र कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला र कार्यक्रमलाई सेयर गर्दाखेरि मलाई पनि, सुमित्रा सुमीलाई पनि ट्याग गरिदिनुहोला, मैले यो पनि अनुरोध गरेँ। हामी यहाँहरूका रचना सृजनासँगै अगाडि बढिराखेका छौँ भनेर भनिराखेका छौँ र यहाँहरूको रचनाको पर्खाइमा पनि छु म। त्यसैले पनि ढिला नगरिकन यहाँहरूको रचना आइदियोस्, यहाँहरूको रचनामा आवाज भर्न पाइयोस्, यहाँहरूको रचना सुन्न सुनाउन पाइयोस् भनेर पर्खिराखेको छु। ढिला नगरिकन मसँग भएको रचना उठान गर्छु अबको बसाइमा र यहाँहरूले पठाउनु भएको रचनालाई पनि मैले पालै पालो कार्यक्रममा जोड्दै जानेछु। र अबको बसाइमा भने आदरणीय स्रष्टा आदरणीय कवि माधव गौतम सरको नेपालको सैनिक भाग 174 बाट श्लोकहरू वाचन गर्छु। पृथ्वीपति पृथ्वी भूपति मल्लका नगरका नाकाली गाउँमा रैतीका मनका व्यथा बुझ भनी नेपालका नाउँमा। पृथ्वी भूपति मल्लका नगरका नाकाली गाउँमा रैतीका मनका व्यथा बुझ भनी नेपालका नाउँमा। तोकी सैनिकका कमान्डरहरू गर्छन् स्वयं प्रेषित, जान्छन् बुझ्नले अनेक सुविधा नेपालका सैनिक। नाकाका जनमा प्रभाव नृपको पार्ने गरी तत्क्षण गर्छन् काम गई कमान्डरहरू उम्दा बनी सक्षम। सेवा भावले थपेर सुविधा रैती गरी हर्षित बस्छन् लक्ष्य निमित्त उग्र बलिया नेपालका सैनिक। थोरै सैनिक छन् भनी नृपतिले रोपी नयाँ अंकुर, सेवा भाव लिँदा प्रसन्न मनले फौजी भए डङ्गुर। नाकाका जनको समर्थनले उम्दा बनी बौद्धिक गर्छन् काम अनेक तत्समयमा नेपालका सैनिक। नाकाका जनता फकाउँछ नयाँ चाला चले भूपले, नाकाका जनता फकाउन नयाँ चाला चले भूपले, यो नेपाल बढाउने कदममा मित्रत्वको रूपले। नाकाका जनता समेट्न ममता राखी बनी मैत्रीका बन्छन् भूपति साथ युद्ध विजयी नेपालका सैनिक। माया प्रेम गरी कमान्डरहरू बस्दा जना साथमा, गोर्खातर्फ झुकाव बढ्छ जनको यो योजना खासमा। खाल्टो घेर्न बनाउँदा सफलता पाई बनी बौद्धिक, घेर्ने कार्य बढाउँछन् अझ बढी नेपालका सैनिक। घेर्ने कार्य बढाउँछन् अझ बढी नेपालका सैनिक। हार्दिक आभार व्यक्त गर्छु सर। कविता यो प्रविधिले गर्दा कहिले कता सर्दियो कहिले कता सर्दियो, त्यसैले पनि मैले वाचन गर्दा काहीँ कतै कमी कमजोरी भयो होला, नअन्यथा नलिनु होला। र यहाँको यो घरिघरि नेपालको सैनिक भाग हरेक भागहरू आइराख्दा सैनिकसँग सम्बन्धित एउटा कविता छ, म कुनै बेला सुनाउँछु यो कविता। आजलाई चाहिँ मैले यति भनेर आदरणीय साहित्यकार बालकृष्ण खनाल दाजु हामीसँगै हुनुहुन्छ। दाजु कविता यहाँले कि मेरो इनबक्समा पठाइदिनु होला कि भने चाहिँ यहाँ प्रत्यक्ष हामीसँग जोडिएर आफ्नो रचना सुनाउनु होला भनेर मैले बालकृष्ण खनाल दाजुसँगै जति पनि हामीसँग जोडिन लागिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई हार्दिक नमन र हार्दिक स्वागत टक्राएँ। मेरै पो वाचन हुँदैछ हजुर, चक्लेटको सट्टा सरप्राइज होला हजुर भन्नुभएको छ। चक्लेट बाँकी नै छ सर। माधव गौतम सर भेट त होस्, चक्लेट दिउँला, राखिराखौँला भन्छु। र त्यसै गरी आदरणीय साहित्यकार सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू समर चेम्जोङ आवास दाजुसँगै हुनुहुन्छ। कार्यक्रम हार्दिक साहित्यिक नमन छ कुशल सञ्चालिका सुमित्रा सुमी बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हार्दिक नमनसँगै हार्दिक स्वागत छ। त्यसै गरी बालकृष्ण खनाल दाजुसँगै हुनुहुन्छ। हामीलाई यहाँले चाहिँ मेसो मिल्छ भने प्रत्यक्ष जोडिएर आफ्नो रचना सुनाउनु होला बालकृष्ण खनाल दाजु, र मेसो मिल्दैन भने चाहिँ यहाँले मलाई इनबक्समा पठाउनु होला भनेर पुनः अनुरोध गरे। मसँग भएका रचनाहरू वाचन गर्छु।
रूपा दिदी, यहाँले पनि मेरो इनबक्समा पठाउनुहोला, सुमित्रा सुमीको इनबक्समा रचना पठाउनुहोला भनेर मैले फेरि पनि अनुरोध गरेँ। हामी यहाँहरूको रचना सृजनासँगै अगाडि बढिराखेका छौँ। हामी यहाँहरूकै रचनासँगै कार्यक्रमलाई अगाडि बढाउने तर्खर गरिराखेका छौँ भनिरहँदा अबको बसाइमा अर्को एउटा कविता पढ्छु, नास्तिक होस् भने भन। शीर्षक अनुष्टुप छन्दको कविता नास्तिक होस् भने भन। बिना आधारको आस्था राख्दैन म कुरा बुझ, स्वर्गको अल्पना हैन स्वर्ग निर्माणमा जुट। धरा नै स्वर्ग हो जाने नजाने नर्क हो यही, सोचेको तिमीले अर्को स्वर्ग नर्क छैन कहीँ। मानव धर्म हो मेरो गृहस्थी कर्म गर्दछु, जहाँ चित्त बुझाउँछ उसैको भर पर्दछु। बिना आधारको देव मान्दैन म कसै गरी, वरदान दिन्छ के ढोङ्गी व्यर्थैको पाउमा परी। कुरा एक गरे अर्को उल्लु बनाउँछन् सब, बोले पत्थरको मूर्ति विश्वास गरौँला तब। ठुलो लाग्छ मलाई यो मेरो आफ्नै मन मन्दिर, म गर्छु कर्मको आशा दोषी मान्दैन तकदिर। उही देवता हो भन्छन् जसले झुट बोल्दछ, अधर्मी भन्दछन् उसको जसले सत्य खोल्दछ। धर्मको नाममा जोले कालो व्यापार गर्दछ, ईसामुख खुदा लामा उही देव ठहर्दछ। नाम ईश्वरको चोरी भाइचारा बिगार्दछ, घृणाकारी अरूलाई विश्वबन्धु पुकार्दछ। बुझ्दैन धर्मको सार गर्नै पर्ने मानवले, धर्मको नाममा भाइ जुदाउँछ दानवले। ठान्दैन देवता मान्छे हुन्छ भनेर यो मान, मान्दैन आपत्ति केही नास्तिक हो भने भन। मान्दैन आपत्ति केही नास्तिक होस् भने भन। आदरणीय साहित्यकार बालकृष्ण खनाल दाजुको नास्तिक होस् भने भन शीर्षकको कविता वाचन गरे। कविता पठाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। अबको बसाइमा नुवाकोटका श्रेष्ठ आदरणीय कवि आदरणीय श्रेष्ठा रूपा थापा दिदीको म अझै बलियोसँग भन्न सक्छु शीर्षकको कविता पढ्छु। म अझै बलियोसँग भन्न सक्छु। प्रश्न यो पहिलो होइन र प्रश्न यो अन्तिम पनि होइन। प्रश्न यो होइन कि मारिने स्त्री कुन देशकी थिइन्, कुन भाषा बोल्थिन्, कुन धर्मकी थिइन् र कहाँकी थिइन्। सत्य यही थियो, एउटा स्त्री मारिन्, यसकारण मारिन्, उनी स्त्री हुनुकै कारणले मारिन् र उनीसँग पाठेघर र स्तन भएकै कारणले मारिन्। जब जब एउटा स्त्रीको हत्या हुन्छ म यही सोच्ने गर्छु, उनी पनि त कुनै न कुनै ईश्वरलाई पुज्थिन्, उनी पनि त कसै न कसैप्रति अटुट विश्वास गर्थिन्। बचाउँदैनन् किन उनका आस्था र विश्वासका धरोहरले? बचाउँदैनन् किन उनका आस्था र विश्वासका धरोहरले? बचाउँदैनन् किन उनका विश्वास र आस्थाका धरोहरले? हरेक पल्ट क्रूरतापूर्वक ती पाठेघर भएका मानिसको हत्या हुँदा म अझै बलियोसँग भन्न सक्छु, ती पाठेघरहरूका कुनै ईश्वर भएका भएर उनीहरूले हरेक पल्ट गर्ने प्रार्थनाले काम गर्ने भए उनीहरू मारिने थिएनन्। म अझै बलियोसँग भन्न सक्छु, पाठेघर भएकै कारण मारिनु पर्ने ती पाठेघरहरूका कुनै ईश्वर छैनन् र त ती पाठेघरहरू लिएर जन्मिएका र त ती पाठेघर लिएर जन्मिएका मानिस पाठेघर र स्तन भएकै कारण जतिखेर पनि मारिन सक्छन् र आफ्नो आयु बाँच्न सक्दैनन्। एउटा योनि र स्तनको मृत्युसँगै जलिरहने ती चिताका अग्निकुण्डलाई यतिखेर साक्षी राखेर म अझै बलियोसँग भन्न सक्छु, तिम्रो ईश्वर मरिसक्यो, तिम्रो ईश्वर मरिसक्यो। असाध्यै मार्मिक कविता पठाइदिनु भएकोमा साहित्य संघ नुवाकोटका कोषाध्यक्ष आदरणीय कवि लाई हार्दिक आभार व्यक्त गर्छु। र अबको बसाइमा अर्को एउटा कविता पढ्छु, त्योभन्दा अगाडि म यहाँहरूका प्रतिक्रिया लिन्छु। संघारमै आइपुगेको हरितालिका तीजको सम्पूर्ण आमा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु भनेर समर सिमजुङ आवास दाजु लेख्नुहुन्छ। मेरो व्यक्तिगत तर्फबाट, दाजुको तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान परिवारको तर्फबाट यहाँहरू सम्पूर्णमा हरितालिका तीजको हार्दिक शुभकामना। माधव गौतम सर सँगै हुनुहुन्छ, मार्मिक कविता भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी सन्तोष शरीर प्रिय भाइ नमस्कार दिदी भन्नुभएको छ, हार्दिक नमस्कारसँगै स्वागत छ भाइ। त्यसै गरी रोहित कुँवर दाजु आहा तिम्रो ईश्वर मरिसक्यो वाह कविता भनेर लेखिराख्नु भएको छ। त्यसै गरी आदरणीय स्रष्टा रोहित कुँवर दाजु हामी सँगै हुनुहुन्छ, उहाँको प्रतिक्रिया मैले लिने जमर्को गरिराखेको छु, तर कता कता हराइदिन्छ कहिलेकाहीँ। नमन प्रस्तोता सुमित्रा सुमी लगायत सम्पूर्ण सगरमाथा साहित्य प्रतिष्ठान साप्ताहिक कार्यक्रम सगरमाथाको आवाज सुनेर हेरेर साहित्यको रसवादन गरिराख्नुभएका समस्त दर्शक श्रोतामा शुभ पल भनेर लेख्नु भएको छ। हार्दिक आभार। माथाको आवाजमा हार्दिक स्वागत गर्दछु। अबको बसाइमा अर्को एउटा कविता लिन्छु, शिखरिणी छन्दको आदरणीय कवि माधव गौतम सरको कविता, शीर्षक निपुण सबै लज्जित गरी शीर्षक छ। म मेरो धरतीका अधम अगुवाको क्षय गरौँ, म मेरो धरतीका अधम अगुवाको क्षय गरौँ, खराबी मान्छेको हृदय बीच मेरो भय धरौँ, भनी आफ्नो माटो मन मगजमा सज्जित गरी, म मेरो धरतीका अधम अगुवाको क्षय गरौँ, खराबी मान्छेको हृदय बीच मेरो भय धरौँ, भनी आफ्नो माटो मन मगजमा सज्जित गरी, उठाए यो झण्डा रिपुगण सबै लज्जित गरी, उचाल्दा यो झण्डा हिम शिखरको सान रहने, पिताको पुर्खाको अभय बलको मान रहने, यही सोची वर्दी अलभ भयमा सज्जित गरी, उठाए यो झण्डा रिपुगण सबै लज्जित गरी, पुगेको हो तिष्ठा भयकर भई दुष्ट गणमा, चुमेको हो किल्ला विजय जय उद्घोषमा, पुरानो यो गाथा भए पनि रहोस् लक्षित गरी, उठाए यो झण्डा रिपुगण सबै लज्जित गरी, सयौं जन्मे योद्धा बुझ भुवनमा दर्पण हुने, चुनी माटो मेरो तरुण भयमा अर्पण हुने, त्यही त्यागी माटो मन मगजमा बिम्बित गरी, उठाए यो झण्डा रिपुगण सबै लज्जित गरी, बनी राम्रो योद्धा टुक टुक हिँडु बुद्ध पथमा, सजोस् मेरो झण्डा अजय बलियो वीर रथमा, भनी पुर्खा मेरा अजय बलिया चिन्हित गरी, उठाए यो झण्डा रिपुगण सबै लज्जित गरी, उठाए यो झण्डा रिपुगण सबै लज्जित गरी। हार्दिक आभार व्यक्त गर्छु माधव गौतम सर, यहाँको यो असाध्यै सुन्दर कविताको लागि आभारी छु।
हार्दिक धन्यवाद। हामी यहाँहरूको रचना सिर्जना सँगसँगै अगाडि बढिराखेका छौँ। आदरणीय स्रष्टा जिरन थुलुङ दाजु, सबैमा नमस्कार। कार्यक्रम सुन्दर र भव्यका साथै लोभ्याउने सुन्दर रचनाहरू सुन्न पाउँदा मनै प्रसन्न भएको महसुस छ भन्नुभएको छ। हार्दिक धन्यवाद दाजु, नमन छ, स्वागत छ। आदरणीय स्रष्टा रोहित कुँवर दाजु, हरितालिका तीजको हार्दिक शुभकामना भन्नुभएको छ। हार्दिक शुभकामना यहाँलाई पनि। यसै गरी आदरणीय स्रष्टा अर्जुन राज पन्त दाजुसँगै हुनुहुन्छ, हार्दिक नमनसँगै हार्दिक स्वागत छ। अबको बसाइमा आदरणीय स्रष्टा जिरन थुलुङ दाजुको गजल पढ्छु। रचना यहाँहरूले सुमित्रा सुमीको इनबक्समा पठाउनुहोला है भनेर पुनः अनुरोध गरे। अबको बसाइमा आदरणीय साहित्यकार, गीतकार, गजलकार जिरन थुलुङ दाजुको गजल। रसिक प्रिय भई झुल्दछु रहरमा, रसिक प्रिय भई झुल्दछु रहरमा, ललित प्रिय भई फुल्दछु रहरमा, रसिक प्रिय भई झुल्दछु रहरमा। असीम छाल सरी छचल्किन्छ जवानी, असीम छाल सरी छचल्किन्छ जवानी, कामुक प्रिय भई सुन्दछु रहरमा, ललित प्रिय भई फुल्दछु रहरमा। अनगिन्ती चाह सजाई मनभरि, अनगिन्ती चाह सजाई मनभरि, मोहक प्रिय भई डुल्दछु रहरमा, कामुक प्रिय भई फुल्दछु रहरमा। अवर्गीत छ प्रेम मधुमास जसरी, अवर्गीत छ प्रेम मधुमास जसरी, आशिक प्रिय भई फुल्दछु रहरमा, महक प्रिय भई डुल्दछु रहरमा। पवित्र विश्वासले चुम्छु सकुनलाई, पवित्र विश्वासले चुम्छु सकुनलाई, चमक प्रिय भई फुल्दछु रहरमा, महक प्रिय भई फुल्दछु रहरमा, रसिक प्रिय भई झुल्दछु रहरमा, ललित प्रिय भई फुल्दछु रहरमा। आदरणीय गीतकार गजलकार जिरन थुलुङ दाजुको गजल वाचन गरे। हार्दिक आभार व्यक्त गर्छु गजल पठाइदिनु भएकोमा। हामी यहाँहरूका रचना सिर्जनासँगै अगाडि बढिराखेका छौँ। आजको कार्यक्रम विशेष बनिराखेको छ र सङ्घारमै आइपुगेको, दैलोमै आइपुगेको हरितालिका तीजको यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना अर्पण गर्दै यहाँहरूको रचना सिर्जना सँगसँगै अगाडि बढ्ने जमर्को गरिराखेको छु। अर्जुन राज पन्त दाजु, यहाँले आफ्नो रचना मेरो इनबक्समा पठाइदिनुहोला भनेर अनुरोध गरे। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ। तपाईँहरूलाई कार्यक्रम सगरमाथाको आवाज कस्तो लाग्छ, आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला है भनेर यो पनि अनुरोध गरे मैले। अबको बसाइमा अर्को एउटा रचना पढ्छु। अबको बसाइमा अर्को एउटा रचना पढ्ने तर्खर गरिराखेको छु। सगरमाथाको।